पार्टीको 15औं महाधिवेशनमा सभापतिको उम्मेदवारी दिने घोषणा गरिसकेका नेपाली कांग्रेसका नेता शेखर कोइरालाले महाधिवेशन लक्षित गतिविधि सुरु गरेका छन्। त्यसका लागि कांग्रेस नेता कोइरालाले शुक्रबारदेखि सुदूरपश्चिम प्रदेशको औपचारिक भ्रमण सुरु गरेका हुन्। 3 दिने कार्यतालिका बनाएर शुक्रबार सुदूरपश्चिम प्रदेशको धनगढी पुगेका कोइरालाले त्यहाँ 9वटै जिल्लाका सबै कमिटीसँग अन्तर्क्रिया र छलफल गर्नेछन्। धनगढीमा शेखर कोइरालालाई 15औं महाधिवेशनमा सभापतिका लागि अग्रिम शुभकामना स्वरूप 15 किलोको माला लगाइएको थियो भने विमानस्थलमा बाजागाजासहित भव्य स्वागत गरिएको थियो। स्वागतका लागि धनगढी विमानस्थलमा भेला भएका नेता कार्यकर्ताहरूले भावी सभापति शेखर कोइराला जिन्दाबाद, सुदूरपश्चिम के भन्छ, 15औं महाधिवेशनमा शेखर कोइराला ल्या भन्छ जस्ता चर्को नारा लगाएका थिए। सभापति शेरबहादुर देउवाको गृह प्रदेश सुदूरपश्चिमबाट 15औं महाधिवेशनको औपचारिक थालनी गरेका शेखर कोइरालाको अभियानलाई अर्थपूर्ण ढङ्गले हेरिएको छ। पहिलो शेखर कोइरालाको महाधिवेशन केन्द्रित अभियान नै हो। दोस्रो सभापति शेरबहादुर देउवाले समयमै महाधिवेशन गराउन आनाकानी गरेका बेला सभापतिलाई समयमै महाधिवेशन गराउन उनकै गृह प्रदेशबाट कोइरालाले दबाब दिन खोजेका हुन्। तेस्रो शेखर कोइरालाले पार्टीभित्र आफ्नो हिस्सा खोजिरहेका छन्। पार्टीभित्र आफूले पाउनुपर्ने 40% हिस्सा शेरबहादुर देउवाले टिकट वितरण, मन्त्री परिषद, राजनैतिक नियुक्ति कतै पनि नदिएको भन्दै कोइरालाले यो अभियानबाट आफ्नो हिस्सालाई स्थापित गर्ने जानकारहरूको बुझाइ छ। चौथो भनेको आफ्नै समूहको महामन्त्री गगन थापा शेरबहादुर देउवासँग नजिकिएपछि कोइरालाले महाधिवेशनमा कसैले साथ नदिए पनि आफू एक्लै भए पनि सभापति बन्ने गरी पार्टीलाई सन्देश दिन खोजेको रूपमा उनको भ्रमणलाई हेरिएको छ।
हाम्रो विधानले निर्दिष्ट गरेको समय सीमा महाधिवेशनका लागि तोकेको समय सीमा सकिन एक वर्ष बाँकी छ र हाम्रो बारेमा बारम्बार प्रश्न के उठ्ने गरेको छ भने समयमै महाधिवेशनको आयोजना कहिल्यै पनि नेपाली कङ्ग्रेसले गर्दैन भन्ने प्रश्न उठेको छ। र विगतका महाधिवेशनहरू विभिन्न कारणले चाहिँ नि एक वर्ष धकेलिने र कहिलेकाहीँ त डेढ वर्ष पनि धकेलिने। विगत कोरोना कालमा हाम्रो त झन्डै 6 वर्षमा महाधिवेशन भयो, त्यो धकेलिने परम्परा हाम्रो छ। अब यसपटक पनि 4 वर्षभित्र किन गर्ने, 5 वर्ष हामीले किन चाहिँ नि व्यतीत नगर्ने भन्ने पनि विभिन्न ठाउँबाट चाहिँ आवाज आउन थालेको छ।
सुदूरपश्चिम प्रदेशको भ्रमण सकेपछि शेखर कोइराला यसै गरी अन्य 6 प्रदेशका जिल्लाहरूको भ्रमण गर्ने कार्यतालिका बनाएका छन्। एक महिना अघि मात्रै आफ्नो गृह प्रदेश कोशी प्रदेशमा पालिका सभापतिको भेला गरेर शेरबहादुर देउवालाई चुनौती दिएका नेता कोइरालाले अब यो अभियानलाई एक वर्षपछि हुने महाधिवेशनसम्म लैजाने अठोट गरेका छन्। 15औं महाधिवेशनका लागि शेखर कोइराला पक्षका नेताहरूले काठमाडौँको अनामनगरमा सम्पर्क कार्यालय समेत स्थापना गरेर महाधिवेशन लक्षित गतिविधि सुरु गरेका छन्। विधान अनुसार दुई पटक सभापति भइसकेका शेरबहादुर देउवा तेस्रो पटक सभापति बन्न सक्दैनन्, जसले गर्दा काङ्ग्रेसभित्र नेतृत्वमा स्थापित हुन चाहेका धेरै नेताहरूले देउवाको साथ खोजिरहेका छन्। केन्द्रीय समितिमा 2/3 बहुमत रहेको देउवाको काङ्ग्रेस नेतृत्वबाट बाहिरिए पनि उनको ठूलो प्रभाव पार्टीभित्र रहनेछ। त्यसैले काङ्ग्रेसभित्र शेरबहादुर देउवाको उत्तराधिकारी बन्न खोज्नेहरूको लर्को लामो छ। उपसभापति पूर्णबहादुर खड्का, प्रकाशमान सिंह, विमलेन्द्र निधि, कृष्ण सिटौला, बालकृष्ण खाँड लगायतले आफूले विगतदेखि नै शेरबहादुर देउवालाई साथ दिँदै आएको भन्दै आगामी महाधिवेशनमा आफूलाई शेरबहादुर देउवाले समर्थन गर्ने विश्वास व्यक्त गर्दै आएका छन्। शशाङ्क कोइराला पनि शेरबहादुर देउवाको उत्तराधिकारी बन्न खोजिरहेका बेला पछिल्लो समय महामन्त्री गगन कुमार थापा पनि सभापतिसँग नजिकिन थालेका छन्। तर आधा दर्जनभन्दा बढी शीर्ष नेताहरूले शेरबहादुर देउवाको उत्तराधिकारी बनेर पार्टीको नेतृत्व हत्याउन खोजिरहेका बेला शेखर कोइराला भने आफ्नै बलभुत्तामा नेतृत्वमा पुग्ने प्रयास गरिरहेका छन्।